प्रेम प्रणाम सम्पूर्ण सुन्दर साथीहरूमा। अहिले चाहिँ हामी यस गोसाईकुण्ड 2 टिमुरे तातोपानीमा आएका छौँ र आज चाहिँ हामीले स्नान गरेको पाँचौं दिन रहेको छ र आज चाहिँ हामी पाँचौं दिन स्नान गरिसकेर चाहिँ घरतर्फ लाग्दैछौँ र यहाँ मामाहरूको, आमाहरूको, यता अङ्कलहरूको चाहिँ अनुभव सुनौँ है त। यस टिमुरे तातोपानी आएर चाहिँ के कस्तो भयो भनेर म उहाँहरूलाई सोध्नेछु। पहिला यता मामालाई सोधौँ। मामाजी, हजुरलाई यस टिमुरे आउँदाखेरि यस तातो पानीको स्नान गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ, अलिकति बताइदिनुहोस् न, अलिकति ठुलो आवाजमा।
हजुर, एकदम एकदम आनन्दमय। शरीरमा सबै बन्द भएका नसाहरू सबै खुल्ने, तातो पानी असाध्यै राम्रो तातो पानी रहेछ। चिसो खोजे चिसो, तातो खोजे तातो, जस्तो खोजे त्यस्तै प्रकृतिले दिएको चाहिँ यो जुन एउटा उपहार रहेछ यो रसुवा टिमुरे। र नजिकै चाइनाको बोर्डर पनि रहेछ, त्यहाँ गएर हामी चाइनाको पनि अवलोकन गऱ्यौँ र साह्रै रमणीय भ्रमण पुरा गर्दै आज हामी पाँचौँ दिनको चाहिँ अन्तिम पटक हामी चाहिँ स्नान गरेर घरतर्फ लाग्दैछौँ हामी अब। हस् त, प्रणाम।
हस् त, धन्यवाद, प्रणाम। अब त्यस्तै गरी हाम्रो यता अङ्कलजी हुनुहुन्छ। अङ्कलजीलाई चाहिँ के कस्तो लाग्यो यस तातो पानीमा अहिले आएर स्नान गरिरहँदाखेरि, अस्ति आएदेखिको अनुभव बताउनु होला।
तातो पानीमा स्नान गर्दाखेरि साह्रै आनन्द आइराखिन्छ। फेरि ज्यान पनि एकदम हल्का हुने रहेछ, चङ्गा जस्तो हुने रहेछ। तपाईँहरूलाई पनि त्यो अनुभव गर्नका लागि यता आउनु होला। यो प्रकारले दिएको वरदान यहाँ कसैले तताएको छैन, कसैले के गरेको छैन, तर जमिनबाटै तातो पानी आउँदो रहेछ। त्यसले गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने सबैको अनुमान छ, राम्रो पनि भइराखेको छ होला भन्ने आश पनि छ।
हस् त, प्रणाम।
प्रणाम।
अब त्यस्तै गरी हाम्रो यता अन्टीजी, आमाजी हुनुहुन्छ। विशेष गरी चाहिँ हामी उहाँ अन्टीको लागि नै भनेर चाहिँ यस तातो पानीमा चाहिँ स्नान गर्न आएका थियौँ र हाम्रो विशेष गरी चाहिँ हाम्रो अन्टीजीबाट सुनौँ है त, हाम्रो अन्टीजीलाई चाहिँ यस ठाउँमा आएर चाहिँ के कस्तो लाग्यो अनि अलिकति सन्चो भयो कि भएन त्यो अनुभव सुनौँ है त।
माथि माथि
आमाजी,
सबैलाई प्रेम प्रणाम। म यहाँ पाँचौँ दिनमा स्नान गर्दैछु र म यहाँ आएपछि आएको भन्दा धेरै राम्रो भएको छ। यो मेरो हात खुट्टा नसाहरू दुख्ने, ढाड दुख्ने समस्याले म आएको थिएँ। यहाँ आएपछि धेरै नै लाभ, राम्रो स्वास्थ्य लाभ भएको छ। यो चाहिँ भनेदेखि कुनै कसैले जमाएर उगाएर राखेको तातो पानी होइन रहेछ। यहीँ यत्रो चिसो भोटेकोसीको नदी बगिरहेको छ। यहीँ आडैमा चाहिँ भनेदेखि यस्तो राम्रो मूल, यो परबाट यस्तो राम्रो मूल तातो न तातो पानीको मूल निस्किरहेको छ र यहाँ हामीले चाहिँ नुहाइरहेका छौँ र पानी पनि बगेर गइरहेको छ।
वल्ला भेग चिसो भएछ, वल्ला भेग
यहाँ जम्मा भएर बसेको छैन, एकातिरबाट बगिरहेको छ, एकातिरबाट तातो पानी निक्लिरहेको छ। एकदम आनन्द छ।
टङ्कीमा भए हामीलाई अप्ठ्यारो हुन्थ्यो, यहाँ आनन्दको रहेछ।
कुनै टङ्कीमा थुनेर बनाएर राखेको ठाउँ होइन। सबैजना आउनु होला, यहाँको स्वास्थ्य लाभ लिन आउनु होला। यो फेरि पहाड पर्व यो देख्दाखेरिमा हामीलाई त साह्रै आनन्द आएको छ। यो पहराहरू देख्दा सुनसान आनन्द,
पानी आएर खोलो नालो
एकदम राम्रो आनन्द छ। हजुरहरू पनि एकखेर यहाँको तातो पानीको लाभ लिन आउनु होला। सबैलाई प्रेम प्रणाम।
प्रेम प्रणाम सम्पूर्ण सुन्दर साथीहरूमा।
प्रणाम।
हजुरहरूले सुनिसक्नु भएको छ हाम्रो मामाजी, अङ्कल, आमाजीहरूको भनाइ। यो चाहिँ एकदमै नेचुरल रहेको छ। यस तातो पानी चाहिँ कसैले बनाइएको छैन, यो बनावटी होइन, एकदमै नेचुरल छ। र हजुरहरू चाहिँ यस प्रकृतिले दिएको यस तातो पानीमा आएर चाहिँ स्नान गर्नुहोला भन्दै म शैलेन्द्र मुडबरी बिदा हुन चाहन्छु। प्रेम प्रणाम। बोलिए श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की प्रणाम।